2024 सालबाट चाहिँ मलाई त्यो घर व्यवहार यताउति अब त्यो कसैसित सल्लाह कुराकानी नमिल्ने, अलिकति म अलि एकहोरो पाराको, अनि मलाई त्यो घरमा बस्न मन लागेन। म घरबाट म निस्केर म सुरुमा तपाईँको म कहाँ गएँ भन्दाखेरि तपाईँको म इन्डिया कलकत्ता गएँ। मसित 30 रुपियाँ दाम थियो कलकत्ता हिँड्ने बेला। अनि बस्दै बस्दै गएपछि म अलिअलि अब कामसाम पनि गर्न थालेँ। म 4 वर्ष इन्डिया बसेँ। 4 वर्ष इन्डिया बसेर घर फर्केँ। घर आएपछि फेरि अनि इन्डियातिर पनि गइएन, फेरि केही दिन घर बसेर फेरि म काठमाडौँतिर बसेँ। अनि म टायर रिसलीमा काम गर्थेँ काठमाडौँमा। 4 वर्ष त्यहाँ म गरेँ। गर्दाखेरि 24 घन्टा खट्नु पर्थ्यो। मलाई राम्रै भएको थियो भने चाहिँ 150 रुपियाँ तलबमा बसेको थिएँ, मलाई 400 तलब भएको थियो। म घर गएर आएको त एक महिना दिन भएको थियो, 10-15 दिन भएको थियो, घर जान्छु भने साहुले भन्यो किन जाने तिमी, अस्ति मात्रै गएर। त्यो किन भन्ने कुरो भएन, त्यो मेरो विचारको कुरो हो। मेरो घर जानलाई मेरो खुसीको कुरो हो। म त्यसको त्यो जागिर खान्न पनि भन्ने होला, केही पनि भन्ने होला, म घर जान्छु भने। अनि मैले रातभरिमा सोचेँ अब म जान्छु, अब तराईतिर जान्छु।
हेटौँडा चुच्चे खोलाका कृष्णप्रसाद तिम्सिना 40 वर्षदेखि खुवाको परिकार उत्पादन गर्दै आएका छन्। काभ्रेमा जन्मेका तिम्सिना 2036 सालमा चुच्चे खोला आएका थिए।
5-6 महिना त्यो माथि डाँडामा बसेँ, एउटा सानसानो पसल राखेर। अनि फेरि के गर्ने के गर्ने भने अनि त्यहाँबाट यसो विचार गरेको, अनि यतातिर आएँ, एउटा चिनेको मान्छे भेट्यो उतै गाउँतिरको, त्यो व्यापार स्यापार गर्दैथ्यो। अनि म चाहिँ के काम गर्ने, खै एउटा केही काम गरौँ भने पैसा पनि छैन, के गर्ने भने उसले चाहिँ मैले यहाँ उसको एउटा सानो चिया पसल रहेछ, यही पसल गर नि त तिमी भन्यो।
यही ठाउँमा हो त्यो?
यही ठाउँमा, ऊ त्यहाँ थियो, यही पिपलको भन्ने।
काठमाडौँमा टायर उद्योगमा काम गर्दा मालिकले छुट र वचन बोलेपछि उनी बिरहिएर यता पसेका थिए।
काम गर्दै गएको एक दिन तपाईँको त्यो उसको 400 रुपियाँ जाने टायर बिग्रियो, राति नाइट गर्दै थिएँ। अनि साहुलाई त देखाइदिनु पऱ्यो। अनि साहु चाहिँ के भन्छ, म काम गर्न बस्दाखेरि 1-1.5 लाख रुपियाँ ऋणमा थियो, म त्यहाँ बसेपछि उसले 8-10 लाख रुपियाँ कमायो त्यो बेलाको पैसा। अनि साहुले के भन्यो भने बिग्रियो त मेरो बिग्रियो, तिम्रो लापरवाहीले बिग्रियो, तिम्रो बाउको बिग्रेन मेरो बिग्रियो भनेर छस्स भन मेरो यहाँ मुठुमा ट्याक्कै बिज्यो। हेर्नुहोस्, दुःख गरी गरिकन नि भनाइ खानु पऱ्यो। अब म जागिर भनेको चाहिँ खान्न भन्दा दुईवटा कान यसरी समात्यो, एक्लै बसेर रुन पनि लाग्यो।
यतै बसे, बिहे गरे। अहिले 2 छोरा, 1 छोरी र 4 नाति नातिना छन्। यी सबैको लालन पालनको स्रोत यही खुवा हो। चुच्चे खोला आए लगत्तै उनले खुवाको काम सुरु गरेका थिए।
दुधको काम गर्न थालेँ, खुवा बनाउने। किन खुवा बनाउने भन्दाखेरि यहाँ कसैको पनि छैन कि। मैले सोचेँ कसै भने अब कसैले नगरेको नौलो पेसा गऱ्यो भने कसैको खुट्टा तान्ने काम पनि भएन, कसैको रिस राग पनि भएन। म कसैलाई मार्का पार्ने भन्ने मेरो धारणा काहीँ पनि भएन।
त्यस दिनदेखि आज पर्यन्त उनको दोकानमा बिहान 6 बजेबाट राति 9 बजेसम्म लगातार खुवा पाक्छ।
फर्स्ट स्टिम यहाँ हालिन्छ यो लास्टको कराईमा, त्यसपछि यहाँनिर चाहिँ बाक्लो हुन्छ, यहाँ चाहिँ खुवा निस्किरहन्छ, यहाँ चाहिँ रेगुलर निस्किरहने चाहिँ यहीँबाट हो।
खुवाको गुणस्तर राम्रो नभएको भनी एकपटक कसैले मुद्दा पनि हालेछ। सरकारी केरकार आयो र नमुना लिएर गयो। 3-4 महिनापछि सरकारी चिठी आयो, धन्यवाद सहित।
खुवा असल भएको प्रमाणसहित। त्यस यता उनको खुवामाथि कसैको शिकायत छैन। आजसम्म उनले बनाएको खुवा नराम्रो भन्ने एकजना पनि निस्केका छैनन्। दुध तताएर लेदो बनाएपछि खुवा तयार हुन्छ। सेलाएपछि अलि बाक्लो हुन्छ। खुवाबाट मिठाईका विभिन्न परिकार तयार पार्न सकिन्छ। दुधको गुणस्तर अनुसार खुवा बन्छ। किसानलाई मूल्य पनि त्यही अनुसार दिइन्छ।
यहाँ उहाँहरूले यो दुध घोटेर खुवा बेच्नुहुन्छ, खुवाबाट पैसा आउँछ, हामीलाई महिनावारी दिनुहुन्छ।
कति लिएर आउनुभएको छ?
मैले ल्याएको छु 10 माना।
कसरी लिनुहुन्छ सर?
अब त्यो चाहिँ 45 रुपियाँ माना दरले लिन्छौँ हामी।
दुध दिनमा 170-80 लिटर जति।
त्यो चाहिँ कहाँ लगेर दिनुहुन्छ?
मैले चुच्चेखोला खुवा पसलमा लगेर दिन्छु।
कसरी दिनुहुन्छ?
85 रुपियाँ भैँसीको, गाईको 65 रुपियाँ।
4 लिटर दुधबाट 1 केजी खुवा बने त्यसको भाउ उच्च हुन्छ, भनौँ 90 सम्म। यदि 5 लिटरको मात्र 1 केजी भए दुधवालाले मात्र प्रति लिटर 80 पाउँछन्। त्यो भन्दा बढी दुध खर्च भए त्यस्तो दुध फेरि लिँदैन। मापदण्ड स्थापित छ, त्यसमा कुनै हेरफेर गर्न सकिँदैन।
हामीले खुवा बनाउँदाखेरि यो 4-4 लिटर राखेर हरेक घरको दुध नापेर कराईमा राखेर अनि पैसा दिन्छौँ कि।
सामान्यतया खुवाका लागि गाईको दुध प्रयोग गरिँदैन। भैँसीको दुध बाक्लो र स्वादिलो हुन्छ। गाउँघरमा अझै पनि खानका लागि भैँसीको दुध उपयुक्त मानिन्छ। समय परिवर्तनसँगै कृष्णप्रसादको खुवामा भेराइटी पनि थपिँदै गयो। द्वन्द्वकालमा चुच्चे खोलामा बजारको समस्या भएपछि हेटौँडा बजारमै उनले पसल खोलेका छन्। यस पसलमा खुवाबाट बन्ने सबै किसिमका मिठाई पनि उत्पादन गरिन्छ। यसको जिम्मा कान्छा छोरा बुहारीलाई दिएका छन्। यता चुच्चे खोलामा भने 7 जना लगातार खटिन्छन्। कृष्णप्रसादको जोडी, जेठो छोरा बुहारी र छोरी सबैको पालैपालो काम हुन्छ। एकोहोरो खुवा घोट्ने, ग्राहकलाई बेच्ने, बजारको पसल पठाउने आदि। आजका दिनसम्म कृष्ण खुवा उद्योगबाट उत्पादित खुवा देशका अधिकांश भागमा पुगेको छ भने विदेश जानेहरू कोसेलीका रूपमा पनि विभिन्न देश पुर्याएका छन्। दिनदिनै उद्योगले ख्याति कमाएको छ। अहिले उनको देखासिखी गर्नेको पनि कमी छैन। चुच्चे खोलामा मात्र होइन, पर चौघडा बजारसम्म खुवा उत्पादन गर्ने पसल खोलेका छन्। जे होस्, उनले अरूको पनि पेट भर्ने काम गरेका छन्।
अब मेरो धारणा चाहिँ के हो भने आफै खाउँ, आफै लाउँ, आफै मोज गरौँ भन्ने मेरो धारणा होइन। कल्याण चाहिँ सबैको होस् भन्ने मेरो विचार यो सानैदेखिको विचार हो।
हाल दैनिक 250 देखि 300 लिटर दुध पकाइन्छ। यसबाट दैनिक 50-60 केजी खुवा बन्छ। तर चाडपर्वमा भने 400 लिटरसम्म लिइन्छ। यसबाट 70-80 केजी खुवा बन्छ। आजका दिनसम्म कृष्णप्रसादको खुवा बिक्री नभएर फाल्नु परेको छैन। आजका दिनमा खुवा 550मा बिक्री गरिन्छ भने बजारको पसलबाट 600मा। उनले सुरु गर्दाका दिन 15 रुपैयाँ प्रति केजी मूल्य थियो। दुधको मूल्य बढे अनुसार नै खुवाको भाउ पनि बढाइन्छ। श्रीकृष्ण खुवा उद्योगका कारण चुच्चे खोला र गढी क्षेत्रमा पशुपालनको मात्रा पनि बढेको छ। यसबाट पनि एक किसिमको उद्यम बढेको छ।
यो ठाउँ कान्ति राजपथमा पर्छ। यो सडक अहिले निर्माणकै अवस्थामा छ। जुन दिन यो बाटो नियमित रूपमा चल्छ, कृष्णप्रसादको खुवा चुलो बढेर मध्यम स्तरको उद्योगको रूपमा विकास हुनेमा उनी ढुक्क छन्। हाम्रो पनि शुभकामना कृष्णप्रसादको खुवा उद्योगले चुच्चे खोलामा अझ समृद्धि ल्याओस्।